नमस्कार साथीहरु, म निकेश चम्लागाई स्वागत गर्दछु तपाईले मेरो युट्युब च्यानल ज्ञानमान्डुको बेसिक सेयर मार्केट फर बिगिनर्सको सिरिजमा। र यो भिडियो यस सिरिजको 8 यानि आठौं भिडियो। र यो भन्दा अगाडिको भिडियोहरुमा मैले तपाईलाई सेयर र सेयर बजार सम्बन्धी सम्पूर्ण कुराहरु भनिसकेको छु। यानि सेयर बजार भनेको के हो, आइपिओ यानि प्राइमरी मार्केट भनेको के हो, सेकेन्डरी मार्केट भनेको के हो, ब्रोकर कमिसन भनेको के हो, नेप्सेको वेबसाइटको ट्युटोरियलहरु जस्ता सम्पूर्ण कुराहरु भनिसकेको छु वा भनौं प्रोभाइड गरिसकेको छु। त्यसैले यदि तपाईले अहिलेसम्म पनि त्यस भिडियो हेर्नुभएको छैन भने लिंक तल डिस्क्रिप्सनमा छ वा तपाईले माथि आई बटनमा क्लिक गरेर गएर पनि हेर्न सक्नुहुनेछ। ल त साथीहरु, अब आउँ आजको टपिकमा। साथीहरु, किनकि हामीले सेकेन्डरी मार्केट सम्बन्धी लगभग सम्पूर्ण कुराहरू गरिसकेका छौँ, त्यसैले आजको भिडियोमा म तपाईहरूलाई सेकेन्डरी मार्केटमा सेयर छनोट गर्ने तरिकाहरू यानि कस्ता सेयर किन्दा ठिक हुन्छ वा कुन खालका सेयर किन्दा जोखिम कम हुन्छ भन्ने लगायतका कुराहरू लिएर आएको छु। साथीहरु, दोस्रो बजारमा लगानीको लागि सेयर छनोट गर्नु गाह्रो काम हो। लगानीको लागि उत्कृष्ट सेयर छनोट गर्नको लागि सबैभन्दा पहिले लगानीकर्ताको उद्देश्य यानि तपाईले लङ टर्मको लागि लगानी गर्न लाग्नु भएको हो कि सर्ट टर्मको लागि लगानी गर्न लाग्नु भएको त्यो कुरा थाहा हुनुपर्दछ। साथै कति समयको लागि लगानी गर्न लाग्नु भएको हो, तपाईले कतिको रिस्क लिन सक्नुहुन्छ, कति प्रतिफल यानि कति पर्सेन्ट रिटर्नको अपेक्षा गर्नुभएको छ, यो सबै कुराहरू तपाईले आफूसँग सोध्नु पर्दछ र यो सबै कुराहरू तपाईको दिमागमा क्लियर हुनुपर्दछ। लङ टर्मको लागि हो भने तपाईले Nabil bank, NSC Asia bank, NMB bank, Forward micro finance, Shikhar insurance company limited, NTC, Himalayan distillery limited लगायतका कम्पनीहरूको सेयरमा लगानी गर्न सक्नुहुन्छ र यस्ता कम्पनीहरूलाई ब्लू चिप स्टक पनि भनिन्छ। ब्लू चिप स्टक भनेको यस्ता कम्पनीहरू हुन् जसले विगतको 5 वर्षदेखि नाफा कमाइरहेका छन् भने हरेक वर्ष आफ्नो लगानीकर्ताहरूलाई राम्रो बोनस अथवा डिभिडेन्ड पनि दिँदै आएका हुन्छन्। मैले माथि भनेका कम्पनीहरूले पनि हरेक वर्ष एकदमै राम्रो बोनस अथवा डिभिडेन्ड दिँदै आएका छन् भने यिनीहरूको प्राइसमा पनि धेरै ठुलो फ्लक्चुएसन यानि तलमाथि हुने गर्दैन। तर यदि तपाईले सर्ट टर्म यानि छोटो समयमा नाफा लिने हिसाबले लगानी गर्न चाहनु भएको छ भने तपाईले मार्केटमा राम्रो टर्नओभर भइरहेको कम्पनी छान्न सक्नुहुन्छ। तपाईले एउटा एक्जाम्पल दिनुपर्दा शिवम सिमेन्ट। शिवम सिमेन्टलाई ट्रेडिङ स्टक पनि भनिन्छ। यसको प्राइस मार्केटमा फ्लक्चुएट भइरहन्छ, कहिले 400 हुन्छ भने कहिले 800, 850सम्म पनि पुग्दछ। र अर्को कुरा, सर्ट टर्ममा रिस्क धेरै हुने भएकाले यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने एकदमै अध्ययन गरेर जानेर बुझेर मात्र लगानी गर्नुहोला वा केही समयसम्म मार्केटको स्टडी गर्नुहोस् र त्यसपछि मात्र लगानी गर्नुहुन म अनुरोध गर्दछु। त्यसैले साथीहरू, सेयर छनौटलाई सरल बनाई जोखिम न्यूनीकरण गर्न हामीले कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त त्यो हामी आज यस भिडियोमा हेर्नेछौँ। नम्बर 1, मार्केटेबिलिटी यानि बिक्री योग्य। हामीले चाहेको बेला बिक्री गर्न सकिने कम्पनी वा कम्पनीको सेयर छनौट गर्नुपर्दछ। बिक्री योग्यताले सेयरको तरलतालाई जनाउँछ। तरलताको मतलब जुन बेला पनि किन्न वा बेच्न सकिने भनेर जनाउँछ। साथीहरू, निरन्तर नाफामा गएका, हरेक वर्ष बोनस तथा डिभिडेन्ड दिँदै आएका, राम्रो नेटवर्थ भएका कम्पनीहरूको तरलता बढी हुन्छ भने निरन्तर नोक्सानमा गएका, खराब व्यवस्थापन भएका, समाजमा विश्वसनीयता गुमाएका र बोनस तथा डिभिडेन्ड पनि वितरण नगरेका कम्पनीहरूको सेयरको लिक्विडिटी कम हुन्छ। यस्ता कम्पनीहरूको सेयर चाहेको बेला बिक्री गर्न सकिँदैन। एक्जाम्पलको लागि जस्तै मसँग हिमाली दोलखा हाइड्रो पावर कम्पनीको सेयर छ जुन मैले आइपिओ मार्फत भरेको थिएँ रु 100मा, तर अहिलेसम्म बजारमा त्यसको प्राइस 90 छ भने यदि मैले त्यस कम्पनीको सेयर 90मै पनि बेच्न अर्डर राख्दा पनि बिकेको छैन, किनकि त्यस सेयरको लागि बायर नै एकदमै कम छ। भन्नुको मतलब कम्पनीको सेयरको लिक्विडिटी एकदमै कम छ। र यसको कारण सोध्नुहुन्छ भने कम्पनीले अहिलेसम्म आफ्नो विद्युतीय उत्पादन सकेको छैन भने आफ्ना लगानीकर्ताहरूलाई पनि अहिलेसम्म कुनै पनि खालको बोनस डिभिडेन्ड पनि दिएको छैन। त्यसैले यसको सेयरमा लगानीकर्ताले कुनै पनि रुचि राख्दैनन्। सेयरको तरलता यानि लिक्विडिटी दोस्रो बजारको कारोबारबाट पनि मापन गरिन्छ। दैनिक जसो उच्च कारोबार भइरहेको कम्पनीको सेयरमा लिक्विडिटी बढी हुन्छ र यो सबै कुराहरू कहाँबाट गएर कसरी हेर्ने यो म तपाईलाई प्र्याक्टिकली भिडियोको लास्टमा देखाउनेछु, त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला। अब दोस्रो नम्बरमा छ इन्कम यानि आय। हामीले सेयरमा लगानी गरिसकेपछि हाम्रो कमाई दुई ठाउँबाट हुन्छ, एउटा सेयर बिक्री गरेर यानि सेयर बेचेर र अर्को कम्पनीले दिने बोनस वा डिभिडेन्डबाट। त्यसैले यदि तपाईले लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने नियमित बोनस तथा डिभिडेन्ड दिने कम्पनी छान्नुहोस्। तत्काल नाफा भएका र कम्तीमा पनि विगत 5 वर्षदेखि लगातार लाभांश यानि बोनस बाँडेका कम्पनीलाई लगानीको प्राथमिकताको रूपमा राख्न सकिन्छ। एक्जाम्पलको लागि नबिल ब्याङ्क, एनएससी एसिया ब्याङ्क र अगाडि नै मैले यस्ता थुप्रै कम्पनीहरू भनिसकेका छु जुन फन्डामेन्टली स्ट्रङ छन्।
किनकि फन्डामेन्टल स्ट्रङ र राम्रो व्यवस्थापन भएका कम्पनीहरूले बोनस अथवा डिभिडेन्ड पनि धेरै दिन्छन् भने सेयरको मूल्य पनि बढ्दै जान्छ। उदाहरणको लागि मैले आजभन्दा लगभग 6-7 वर्ष अगाडि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा गरेको 40 किता यानि 4000 बराबरको लगानी अहिले बढेर 50,000 भएको छ। कम्पनीले हरेक वर्ष दिने बोनस र डिभिडेन्डले गरेर मेरो 40 किता सेयर 118वटा भएको छ भने रकम रु 50,000 बराबरको भएको छ। यसरी तपाईँले पनि लगानीको लागि राम्रो कम्पनी छनोट गरेर राम्रो नाफा कमाउन सक्नुहुन्छ। नम्बर 3, डाइभर्सिफिकेसन वा विविधीकरण। आफूसँग भएको लगानी योग्य रकमलाई लगानीका विभिन्न विकल्पहरू जस्तै सेयर, डिभेन्चर र सेयरमा पनि विभिन्न सेक्टरहरूमा बाँडेर लगानी गर्नुलाई विविधीकरण गर्नु भनिन्छ या भनौँ पोर्टफोलियो बनाउनु भनिन्छ। यसको प्रमुख उद्देश्य एउटै मात्र विकल्पमा लगानी गर्दा हुने जोखिमको न्यूनीकरण गर्नु हो। यसैले लगानीमा एउटा भनाइ छ, सबै अन्डाहरू एउटै बास्केटमा नराख्नु। Don't put all eggs in single basket. सबै रकम एउटै कम्पनीको सेयरमा लगानी गरेमा त्यस कम्पनीको मूल्य घट्दै गयो वा कम्पनी विघटनमा गयो भने नोक्सान बढ्न जान्छ। तर बाँडेर लगाउँदा एउटामा घाटा भए पनि अर्कोमा फाइदा भइरहेको हुन सक्छ। एकतिरको नोक्सानलाई अर्कोतिरको नाफाले कम गर्न सकिन्छ। जस्तै तपाईँ मेरो पोर्टफोलियो हेर्नुहुन्छ भने मैले हरेक सेक्टरको सेयरमा लगानी गरेको छु, यानि हरेक सेक्टरमा इन्भेस्ट गरेको छु। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क यानि कमर्सियल सेक्टर, CIT नागरिक लगानी कोष यानि अदर सेक्टर, NIC लघु वित्तीय संस्था यानि micro finance sector, Ajod insurance limited यानि non life insurance sector, Reliance life insurance यानि लाइफ इन्सुरेन्स सेक्टर, त्यस्तै हिमाली दोलखा हाइड्रो पावर कम्पनी यानि हाइड्रो सेक्टर। यसरी मैले हरेक सेक्टरको सेयरमा लगानी गरेर आफ्नो पैसालाई डाइभर्सिफाई गरेको छु, जसले गर्दा मेरो पैसा डुब्ने जोखिम एकदमै कम छ भने जुनै सेक्टरमा मार्केट बढे पनि मलाई फाइदा हुने भयो। र यसरी तपाईँले आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गरेर आफ्नो लगानीको जोखिमलाई न्यूनीकरण गर्न सक्नुहुन्छ, साथै राम्रो प्रफिट पनि कमाउन सक्नुहुन्छ। Number 4, EPS, earning per share यानि प्रति सेयर आम्दानी। EPS यानि प्रति सेयर आम्दानी भनेको तपाईँलाई त्यस कम्पनीको सेयरले एक वर्षमा प्रति किता कति रुपियाँ कमाएर दिन्छ भनेर बुझाउँछ र त्यो EPS यानि अर्निङ पर सेयर जति धेरै भयो उति नै राम्रो मानिन्छ। र यो कुनै पनि कम्पनीको EPS कसरी हेर्ने र कहाँबाट हेर्ने भनेर पनि म तपाईँलाई भिडियोको लास्टमा प्र्याक्टिकली देखाउनेछु। Number 5, PE ratio. PE रेसियोको मतलब प्राइस टु अर्निङ रेसियो भनेर बुझिन्छ। यसको मतलब कम्पनीले कमाएको 1 रुपियाँ बराबरको आम्दानीको लागि बजारमा लगानीकर्ताहरूले कति तिर्न तयार छन् भन्ने कुरालाई PE ratio यानि मूल्य आम्दानी अनुपातले जनाउँछ। PE ratio 15 भन्दा माथि भएका कम्पनीमा लगानी गर्नु जोखिमपूर्ण मानिन्छ। त्यसैले यदि तपाईँ पनि सेकेन्डरी मार्केटमा यानि दोस्रो बजारमा कुनै पनि कम्पनीको सेयर खरिद गर्न लाग्नु भएको छ भने तपाईँले त्यस कम्पनीको PE ratio र EPS हेर्नै पर्दछ। PE ratio 15 वा 15 भन्दा कम भएका सेयरलाई अन्डर भ्यालु स्टक भनिन्छ भने PE ratio 25 भन्दा बढी भएकालाई ओभर भ्यालु स्टक भनिन्छ। र कुनै पनि कम्पनीको PE कसरी हेर्ने भनेर पनि म तपाईँलाई लास्टमा प्र्याक्टिकल देखाउनेछु, किनकि यो सबै एकै ठाउँबाट हेर्न सकिन्छ र मलाई बारम्बार देखाउँदा भिडियो लामो हुने भएकाले म तपाईँलाई यो सबै कुराहरू लास्टमा देखाउनेछु। र लास्टमा number 6, net worth per share यानि किताबी मूल्य। यसलाई एउटा एक्जाम्पलबाट बुझौँ। उदाहरणका लागि तपाईँले 1 करोड रुपियाँमा घर बेच्नुभयो। तपाईँसँग 40 लाख रुपियाँ ऋण थियो। घर बेचेर आएको 1 करोडबाट 40 लाख रुपियाँ ऋण तिरिसकेपछि अब तपाईँको हातमा 60 लाख रुपियाँ बच्यो। यही 60 लाखलाई भनिन्छ खुद सम्पत्ति वा नेटवर्थ वा बुक भ्यालु। कम्पनीको सम्पूर्ण तिर्नुपर्ने रकम र ऋणहरूलाई घटाएर बाँकी भएको रकमलाई टोटल पब्लिक सेयर यानि साधारण सेयरले डिभाइड गरेर नेटवर्थ निकालिन्छ। तपाईँ यति कुरा बुझ्नुहोस् कि कुनै पनि कम्पनीको नेटवर्थ जति धेरै भयो त्यति नै त्यस कम्पनीलाई राम्रो मानिन्छ, किनकि यदि भोलि त्यस कम्पनी डुब्यो भने पनि तपाईँले त्यस कम्पनीको प्रति सेयर नेटवर्थ बाबतको रकम पाउनुहुनेछ, जसले तपाईँको जोखिमलाई केही हदसम्म कम गर्नेछ। साथै तपाईँले नेटवर्थ भन्दा 2 गुणासम्म वा राम्रो कम्पनीको केसमा 3-4 गुणासम्मको प्राइसमा मात्र त्यस कम्पनीको सेयर पाउनुहुनेछ। एक्जाम्पलको लागि Himalayan Distiller Limited, Citizen Investment Trust र यस्ता थुप्रै थुप्रै कम्पनीहरू छन्। मैले भन्न खोजेको मेन कुरा चाहिँ के हो भने तपाईँले लगानी गर्न छान्नु भएको कम्पनीको नेटवर्थ राम्रो हुनु पर्यो। यो नहोस् कि नेटवर्थ 100 150 छ र कम्पनीको प्राइस 800 900 छ। यस्तो कम्पनीमा लगानी गर्दा तपाईँको लगानी नै डुब्न सक्छ। त्यसैले लगानी गर्नुभन्दा अगाडि यो एउटा कुरामा पनि विचार गर्नुहोला। साथीहरू, अब तपाईँको मनमा यो प्रश्न आएको होला कि यो सबै कुराहरू त थाहा पाएँ, तर यी सबै डाटाहरू चाहिँ कहाँ गएर हेर्ने त भनेर साथीहरू, यो सबै डाटाहरू तपाईले आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ। त्यसका लागि म तपाईलाई प्र्याक्टिकली आफ्नो मोबाइलबाट कसरी हेर्ने भनेर देखाउँछु है त। त्यसैले अब ढिला नगरिकन जाउँ हाम्रो मोबाइलको स्क्रिनतर्फ। साथीहरू, तपाई देख्न सक्नुहुन्छ हामी हाम्रो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। त्यसैले अब ढिला नगरिकन तपाईलाई एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोर खोलेर त्यहाँ मेरो लगानी भनेर सर्च गर्नुहोस् र यो एपलाई इन्स्टल गर्नुहोस्। मैले इन्स्टल गरिसकेको छु, त्यसैले म सिम्पली आफ्नो कहाँनिर छ त्यो एप ओपन गर्छु। मेरो लगानी एप ओपन गरिसकेपछि तपाईले कुन कम्पनीको डिटेलहरू हेर्नुपर्ने हो त्यो कम्पनी सर्च गर्नुपर्ने हुन्छ। जसका लागि तपाईले यहाँ माथिको सर्च आइकनमा क्लिक गर्नुहोस्। तपाईले कम्पनीको स्टक सिम्बल थाहा छैन भने तपाईले यसरी स्क्रोल गरेर खोज्न पनि सक्नुहुन्छ। जस्तै अहिलेको लागि मैले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको बारेमा केही डिटेलहरू हेर्न चाहेँ, त्यसका लागि म ब्याङ्कमा क्लिक गर्छु र त्यसको डिटेलहरू लोड हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ डिटेल्समा यसको मार्केट प्राइस यानि अहिलेको बजार भ्यालु कति छ त। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको अहिलेको मार्केट प्राइस 428 रहेको छ भने यो हिजोको भन्दा 0.71%ले बढी हो है त। पर्सेन्टेज भनेको त्यही हो। लास्ट ट्रेडेड अन भनेको पछिल्लो कारोबार कहिले भएको थियो, भर्खर 3/25 भएको देखाएको छ। 52 विक हाई र लो भनेको छ। 52 विक हाई र लो भनेको चाहिँ पछिल्लो एक वर्ष है त। 52 विक भनेको एक वर्षमा सबभन्दा कम कति भएको थियो र सबभन्दा बढी कतिसम्म पुगेको थियो त। सबभन्दा कम 329 भएको थियो भने सबभन्दा बढी 467सम्म पुगेको थियो। र यसको 180 डे एभरेज 180 दिनको एभरेज चाहिँ कति छ त, 402.50 छ है त। एभरेजभन्दा कल प्राइस आएको छ भने कुनै पनि राम्रो कम्पनीको त्यतिखेर पनि तपाईँले त्यस कम्पनीको सेयर किन्न सक्नुहुन्छ है त। त्यसपछि यसको इपिएस हेर्नुहोस्। इपिएस यसको 32.88 रहेको छ र यसको पिई रेसियो 13 रहेको छ है त। इपिएस चाहिँ तपाईँले मैले भनेको थिएँ इपिएस जति धेरै भयो त्यति राम्रो है त। यसको 30 भन्दा इपिएस बढी छ जुनलाई राम्रै मानिन्छ यसको प्राइस हेरिकन भने यसको पिई रेसियो 15 भन्दा कम छ, जसको मतलब यो पनि अन्डर भ्यालु छ है त। त्यसपछि डिभिडेन्ड यसले 1.05 दिएको थियो 73-74 मा यानि 2073-74 भने बोनस 20% दिएको थियो 2073-74 मा। तल छ राइट सेयर। राइट सेयर चाहिँ यसले 2:1 को रेसियोमा 71-72 मा दिएको रहेछ। भन्नुको मतलब दुई किता सेयर भएकोले एक किता पाउँदो रहेछन्, जसको 100 किता सेयर छ उसले 50 किता राइट सेयर पायो, बुझ्नुभयो। त्यसपछि तल छ मार्केट क्यापिटलाइजेसन, सेक्टर भनेको कमर्सियल ब्याङ्क, बुक भ्यालु भनेको अघि नै भने मैले नेटवर्थ जुन यसको 240 छ, राम्रो कुरा हो। जति धेरै भयो बुक भ्यालु त्यति नै राम्रो हो है त। त्यसपछि तपाईँले यहाँ डिटेल्स भयो र यता चार्ट पनि हेर्न सक्नुहुन्छ है त। चार्टमा चाहिँ यसलाई क्यान्डलस्टिकबाट देखाएको हुन्छ जुन बुझ्न अलिकति गाह्रो हुन्छ र तपाईँलाई क्यान्डलस्टिकबारे पनि बुझ्नु मन छ भने मैले टेक्निकल एनालाइसिसमा यस सम्बन्धी छुट्टै भिडियो बनाएर ल्याउनेछु। त्यसैले अहिले डिटेल्समै जाउँ र तपाईँले यहाँ तल स्क्रोल गरिसकेपछि तपाईँले यो कम्पनी सम्बन्धी सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै यसमा एनाउन्समेन्टहरू देखाएको छ हैन, यो कम्पनी सम्बन्धीको अहिले न्युजहरू के के छ यहाँ न्युजबाट हानेर पनि हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ विश्लेषण गरिदिएको छ यो साइटले। त्यसपछि यसको प्राइस हिस्ट्री हेर्न सक्नुहुन्छ। प्राइस हिस्ट्री भनेको चाहिँ हरेक दिन कति कति छ त प्राइस, 10 तारिकमा 425 थियो, 9 तारिकमा 423 थियो, यसरी नै 400कै सेरोफेरोमा घुमिरहेको रहेछ। त्यसपछि फ्लोर सिट। फ्लोर सिट भनेको चाहिँ कुन बायरले किने कुन बायरले बेच्यो यस कम्पनीको सेयर, त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण फ्लोर सिट। त्यसपछि एजिएम भनेको एनुअल जेनरल मिटिङ, साधारण सभा। साधारण सभाको न्युजहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। क्वार्टरली रिपोर्टहरू चाहिएको छ भने क्वार्टरली रिपोर्ट भनेको 4 महिनामा प्रकाशित हुने रिपोर्ट हो। कम्पनीको त्यसमा प्रफिट एन्ड लस के कति भयो, ब्यालेन्स सिट सम्पूर्ण कुराहरू दिएको हुन्छ, त्यो पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ छ तपाईँको डिभिडेन्ड। कम्पनीले अहिलेसम्म कहिले कहिले कति कति डिभिडेन्ड दिएको थियो त त्यो पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। कम्पनीले 8% डिभिडेन्ड दिएको थियो 70-71मा, 1% 73-74मा, 72-73मा 1% र यसरी नै 69-70मा भने 31% डिभिडेन्ड दिएको रहेछ। अब बोनसको कुरा गरौँ। बोनस कम्पनीले 20%, 7%, 20% दिँदै आएको छ 73-74, 70-71मा गरेर। यसरी तपाईँले कुनै पनि कम्पनीले कति डिभिडेन्ड दिएको छ, कति बोनस दिएको छ र कम्पनी कस्तो हो यसरी एनालाइज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले राइट सेयर पनि हेर्न सक्नुहुन्छ हो। मलाई जहाँसम्म लाग्छ तपाईँले अब कुनै पनि कम्पनीको यसरी हेर्न सक्नुहुन्छ है त। पिई, इपिएस हैन, अनि 180 डेजको एभरेज, त्यो कम्पनीको रिपोर्टहरू, त्यो कम्पनीको पछिल्लो बोनसको स्ट्याटस कस्तो छ, डिभिडेन्डको स्ट्याटस कस्तो छ। त्यसैले अब कुरा गरौँ हामीले टर्नओभर चाहिँ कसरी हेर्ने त।
कुन कुन कम्पनीको कस्तो कस्तो टर्नओभर भएको छ त। त्यसको लागि तपाईँले अर्को एउटा एप इन्स्टल गर्नुहोस् है त। त्यो एपको नाम हो नेपाली पैसा हो। नेपाली पैसा भन्ने एप इन्स्टल गर्नुहोस्, जुन मैले इन्स्टल गरेको छु र त्यही भएर म ओपन गर्नेछु। यसको तपाईँले टप पर्फर्मेन्समा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर टर्नओभर भएको कम्पनीहरू हेर्न सक्नुहुन्छ। सरी, तपाईँले टप पर्फर्मेन्समा क्लिक गरेर यहाँ टर्नओभरमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ टर्नओभर भएको कम्पनीहरू हेर्न सक्नुहुन्छ है त। आज चाहिँ सबभन्दा धेरै टर्नओभर भएको Nepal insurance company, citizen investment trust हो, Shikhar life insurance, Surya life insurance company limited, Shivam cement, यी कम्पनीहरूकै जेनरली टप 36 कम्पनीहरू राम्रै कम्पनी हुन्छन्। तपाईँले यस कम्पनीहरूलाई यसरी यहाँबाट 30वटा कम्पनी छानेर र यो कम्पनीहरूको एनालाइसिस गरेर पनि आफ्नो कुन कम्पनीको सेयर लिने भन्ने डिसिजन लिन सक्नुहुन्छ है त। यसरी कहाँबाट भन्दाखेरि तपाईँले नेपाली पैसाको टप पर्फर्मेन्समा जानुहोस् र टप पर्फर्मेन्समा गएर टर्नओभरमा क्लिक गर्नुहोस्। तपाईँले टर्नओभरमा यहाँबाट गेनर्स अथवा कुन कुन कम्पनीले कति कति आज कमायो, जसमा तपाईँले एनआरएन इन्फ्रास्ट्रक्चरको 9%ले बढेको छ हो, यसरी नै कुन कुन कम्पनीको बढेको छ, कुन कुन कम्पनीको घटेको छ त्यो पनि हेर्न सक्नुहुन्छ है त। कुन कुन कम्पनीको सेयर कति कति ट्रेड भएको छ, कति कति क्वान्टिटीमा सबभन्दा धेरै हेर्नुहोस्। नेपाल इन्सुरेन्स कम्पनी एनआरएनको ट्रेड भएको छ 7,000, 4,000, कतिवटा ट्रान्ज्याक्सनहरू भयो, सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। साथै यो एपको अरू पनि फिचरहरू छ, जस्तै तपाईँले यहाँ पनि कम्पनीको एनालाइसिस गर्न सक्नुहुन्छ। मैले कम्पनीमा क्लिक गरेर अब यहाँ म जस्तै सिम्बल लेख्छु, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्ककै हेरौँ, यहाँनिर क्लिक गरेर र तपाईँले यहाँ त्यो कम्पनीको 1 इयरमा क्लिक गरेर पछिल्लो एक वर्षको कति सबभन्दा लो कति पुगेको थियो, सबभन्दा हाई कति पुगेको थियो, त्यो सबै हेर्न सक्नुहुन्छ है त। र लगभग यति नै भन्छु होला सायद यसको लागि अहिले म। र तपाईँले यिनीहरू दुई तिनवटा एप छ, यो एपबाट तपाईँले सेयर मार्केट सम्बन्धी डेली अपडेट भइरहन सक्नुहुन्छ है। तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, मैले यहीँनिर देखाइदिएको छु। नेप्से चार्ट, सेयर संसार, नेपाली पैसा, मेरो लगानी, नेपाल सेयर र लगानी, यो 6वटा एप भयो भने तपाईँलाई इनफ हुन्छ जहाँसम्म मलाई लाग्छ। यी एपहरू इन्स्टल गर्नुहोस् र के के हो तपाईँले आफै पनि हेरेर फाइन्ड गर्न सक्नुहुन्छ। नभए केही प्रब्लम भयो भने तल कमेन्ट गर्नुहोस्, म त्यस सम्बन्धी छुट्टै भिडियो पनि बनाइदिनेछु है त। अहिलेको लागि।